अब उसले चाहिँ यो त होइन, यो म माथि अन्याय भयो, म अन्तर्राष्ट्रिय अदालतमा जान्छु भनेर उसले अन्तर्राष्ट्रिय अदालतमा गयो। अन्तर्राष्ट्रिय अदालतमा तपाईँको न्यायाधीशहरू बसेर निर्दोष थियो भनेर साबित गरिदियो। अब निर्दोष मान्छेलाई फेरि उनी कसरी भन्नु, फेरि के भन्ने, तपाईँ भन्ने होइन। त्यसो हुनाले सम्पादकीय दृष्टिकोणबाट यो उहाँ भन्ने चलन एकदमै ठिक होइन, एकदमै ठिक होइन। राम्रो के हो, उनी उनी भने हाम्रो अभद्र भाषा होइन, होइन, हत्यारालाई पनि प्रयोग हुन सक्छ, राजा महाराजालाई पनि प्रयोग हुन सक्छ, राष्ट्रपति प्रधानमन्त्रीलाई पनि प्रयोग हुन सक्छ र सबैलाई सम्मानपूर्ण ढङ्गबाट प्रयोग हुन सक्छ। अनि जसले जेसुकै गरोस्, कोही जेल परोस् कि नपरोस् कि, गद्दीमा बसोस् कि नबसोस् कि, उनी उनी हुन्छ। तर हाम्रो चलन चल्तीमा तपाईँलाई मैले तिम्रो हालखबर के छ, तिमी यहाँ बसेर कति भयो भनेर त कुरा गर्दैन, म गर्छु र। त्यसो हुनाले पहिलो व्यक्तिको रूपमा कुराकानी हुँदाखेरि तपाईँ भन्न उपयुक्त भयो। हामी तिमी अङ्ग्रेजीमा जस्तो यु प्रयोग गर्दैनौँ। तर तेस्रो व्यक्तिलाई सम्बोधन गर्दा त हामी धेरैले उनी पढाउँथे, उनी शिक्षक थिए भन्छौँ नि हामी, होइन? त्यो त अपमानजनक भएन। तर अघि आमने सामान्य परेपछि त्यही उनी शिक्षक थिए भनेको व्यक्ति अगाडि आएपछि तपाईँ भन्छौँ हामी, कि? त्यसो हुनाले हामी अन्तर्वार्ता लिँदा तपाईँ भन्छौँ, रिपोर्टमा या अन्तर्वार्ता सकिएपछि उनी थिए भन्छौँ। त्यसो हुनाले सम्पादकीय रूपमा यो एकदमै सही हो भन्ने हाम्रो निर्क्योल चाहिँ त्यो भएर त्यही अनुसार हामी गर्छौँ। यो बडो गम्भीर विषय
अनि यहाँ पनि चलन त्यस्तो, यहाँ पनि त विवादास्पद भइरहेको हुन्छ। यहाँ समाचार साथीहरूले छाप्नुहुन्छ, अनि अब तपाईँ भनेर लेख्दैन, उनी फलानाले यो कुरा भने भनेर लेखियो भनेदेखि त्यो विवादमा आइहाल्छ कि ल यस्तो लेखेछ यसले भन्छ। तर मैले लेख्दा प्रायः उनी लेख्छु, मैले चाहिँ बिबिसीकै लाइनमा लेख्छु, मैले जहिले लेख्दा
उनी नै लेख्न राम्रो हुन्छ।
मैले उनी नै लेख्छु,
हो नि।
मलाई पनि मनपर्छ, तर मैले आज त्यहाँ पढेको भएर
तर लेख्दा यसले अलिक ठुलो भएर लेख्यो कि जस्तो कसैले तपाईँ हजुर भनेर लेखिरहेको हुन्छ, अर्कोले उनी भनेर लेख्छ।
होइन, तपाईँले ठिक ठिक प्रश्न उठाउनुभयो। यो प्रश्न धेरै जिल्ला जिल्लामा जाँदा पनि, काठमाडौँमै पनि धेरै साथीहरूले उठाउनुहुन्छ र मैले त एकचोटि बिबिसीमै पनि त्यो पाठक प्रतिक्रियाको खण्डमा मैले यसको बारेमा बताएको थिएँ। अब अर्को प्रश्न, अलि कडा कडा प्रश्न निकाल्नु न, मैले नेतालाई सोध्ने।
अलिक
अब यो खै त साथीहरूबाट अलिकति किन अलि आएन नि त।
नेपालको
तपाईँ गोर्खाबाट आएको मान्छे, तपाईँले सोध्नुहोस् न। गोर्खाले त यहाँ सिङ्गो देशै खाइसक्यो, देश बनाउने पनि गोर्खा, गोर्खा बिगार्ने पनि। तपाईँले फेरि यहाँ
अलि लाग्यो शङ्का लाग्यो।
अरू साथीहरूले अहिले निषेध गर्लान् है।
अलिकति यो नेपालको वर्तमान स्थिति के कस्तो होला, केही टुङ्गो लाग्ला यो चाहिँ यतातिर थोरै थोरै चाहिँ
त्यहाँ प्रवेश गर्ने।
थोरै त्यो त होला नि, अब सधैँ यस्तै रहने हो,
दाइको अनुभव चाहिँ सुन्दाखेरि चाहिँ, किनकि यो सबैसँग चाहिँ नजिकबाट हेर्नुहुन्छ, छलफल गर्नुहुन्छ, कहीँ न कहीँ केही चुरो थाहा छ कि भन्ने।
नजिकबाट हेर्नु
यस्तै रहिन्छ कि अब यसले निकास पाउँछ, झन् जटिल बन्दै जान्छ।
यो पहिलो कुरा, हाम्रो देशको राजनीति अझ कैयौँ वर्षसम्म घस्रैछ। सरकार परिवर्तन होला, तपाईँको नेतृत्व परिवर्तन होला, शासकीय स्वरूप परिवर्तन होला, तर हामी त्यो घसराइबाट धेरै लामो समयसम्म उठ्ने सम्भावना अत्यन्त न्यून छ। किन न्यून छ भने सबभन्दा पहिलो कारण त तपाईँको स्वार्थले गाँजेकै छ एउटा कुरा। दोस्रो कुरा, पहिला माओवादी, पहिला एमाले र काङ्ग्रेस मात्रै थिए, दुईटा झन्डै झन्डै समान शक्ति थिए र एउटाले बहुमत ल्याउने सम्भावना थियो। एउटाले बहुमत ल्याउने सम्भावना हुँदा त अस्थिर भइदियो, किनभने स्वार्थले गाँजेको राजनीति गरेर। अब अहिले त देशमा तीनवटा झन्डै झन्डै बराबर प्रकृतिका शक्तिहरू छन्, नेपाली कङ्ग्रेस, माओवादी, एमाले। त्यसमा मधेसवादी दलहरू छन्, तिनीहरू पनि निकै शक्तिशाली छन्। अहिले वैद्य पक्ष फुटेर त्यो पनि केही अंश उता पनि गएका छन्। अनि त्यसमा कमल थापाको पार्टी पनि एकदम राजाको गुणगान गाउँदै अहिले त अलि ठुल्ठुलै जुलुस हुँदैछ। भनेपछि अब चुनावै भयो, सबैले चुनाव निकास हो भनेर भनिरहेछन्। तपाईँको चुनावै हुँदा पनि कसैले बहुमत ल्याउने सम्भावना न्यून छ। जब बहुमत आउँदैन, अल्पमतको सरकारले नेपालमा कसरी स्थिरता ल्याउला र कसरी विकासका काम गर्ला? जसको सुकै सरकार आओस्, जसको सुकै सरकार आओस्, कसैले पनि कसैलाई कामै नदिने संस्कार हामीमा विकास भइसकेको छ। अल्पमतको सरकार आएपछि त्यो समस्या समाधान हुँदैन भनेपछि घस्रेरै हामी हिँडिरहेको छौँ।
संविधान पनि बन्ने सम्भावना
संविधान बने पनि भन्दैछु म, किनभने त्यो मैले भने नि शासकीय स्वरूप परिवर्तन होला भनेको संविधान बन्ला, सङ्घीयता होला अथवा नहोला, होइन, अथवा राष्ट्रपति होला अथवा प्रधानमन्त्री होला अथवा मिश्रित होला, जेसुकै होस्, तपाईँहरूले दिशा निर्देशमा मैले गरेको सानो टिप्पणी हेर्न पाउनुभयो कि भएन?
हेरेँ मैले त्यो हेरेको
हेर्नुभयो। मैले एक ठाउँमा सिद्धान्तवादी अन्धाहरू भन्ने गरेको छु कि सिद्धान्तवादी अन्धाहरू भनेको के भनेदेखि हामी कहाँ दशकौँदेखि मैले भनेको प्रकृतिको शासन भएन भने यो देश प्रगति नै हुँदैन भनेर नेताहरू लडेका लडै छन्। हगि 40 वर्ष 50 वर्ष जीवनको खालि सैद्धान्तिक परिवर्तनका लागि उनीहरूले सङ्घर्ष गरेर बिताए। तर सिद्धान्त भनेको यस्तो कुरा हो कि तपाईँको त्यसले परिवर्तन लिएर आउने होइन, इमान्दारीले हो नि परिवर्तन ल्याउने, देश बनाउने प्रतिबद्धताले हो नि परिवर्तन ल्याउने, पूर्वदृष्टिले हो नि परिवर्तन ल्याउने। यदि सिद्धान्तले परिवर्तन ल्याउने भएदेखि हाम्रो दक्षिणपट्टि भारत छ, एक किसिमको शासन व्यवस्था छ, एक किसिमको संविधान छ। उसले पनि गएको कैयौँ वर्षदेखि 7 देखि 10% बिचमा आर्थिक वृद्धि दर हासिल गरिरहेछ। हाम्रो उत्तरपट्टि चीन छ, साम्यवादी देश, उतापट्टि लोकतान्त्रिक देश, यतापट्टि साम्यवादी देश छ। उसले पनि गएको 20 वर्षमा सिङ्गो युरोपको जनसङ्ख्याभन्दा बढीलाई गरिबीको रेखाभन्दा माथि उठाइसक्यो। उसको अर्कै किसिमको संविधान छ, अर्कै किसिमको राज्य व्यवस्था छ। हाम्रो अलिकति पर भुटान छ, उसको अर्कै किसिमको राज्य व्यवस्था छ, अर्कै किसिमको संविधान छ। ऊ अब हामीभन्दा अगाडि पुग्नै आँटिसक्यो। भुटान तपाईँको धेरै हिसाबले हामीभन्दा धेरै राम्रो गरिराखेको छ। अलिकति पर दूर पूर्वमा अर्कै किसिमको राज्य व्यवस्था छ, मलेसिया, सिङ्गापुर जस्तो देशमा अर्कै किसिमको संविधान छ, गजबले प्रगति गरेकै छन्। खाडी क्षेत्रमा आउनुहोस्, अहिले पनि खसी काट्या जस्तो मान्छेको टाउको काट्छन्, तर कतारले 2022मा विश्वकपै गर्न लागिसक्यो। प्रगति यति गरेको छ, कुरा गरेर साध्य छैन। अब युरोप आउनुहोस्, युरोपका विभिन्न देशमा जहाँ दक्षतालाई कदर गरिन्छ, बेलायत जस्तो देशमा राजतन्त्र अझै पनि लोकप्रिय छ, प्रगति गरेकै छ। सङ्घीय प्रणाली भएको जर्मनी जस्तो देशले पनि प्रगति गरेकै छ। अमेरिका जानुहोस्, अर्कै किसिमको संविधान छ, अर्कै किसिमको राज्य व्यवस्था छ, प्रगति गरेकै छ। रसिया जानुहोस्, अर्कै छ। विविध किसिमको संविधान, विविध किसिमको राज्य व्यवस्थाले बाट सबैले प्रगति गर्न सक्ने, हामी चाहिँ मैले भने जस्तो दस्तावेज भएन भने यो देश बन्दैन भनेर झगडा गरे गरे गर्ने। एकजनालाई बहुलवाद राख्नै पर्ने, एकजनालाई बहुलवाद झिक्नै पर्ने, हगि एकजनालाई 4वटा प्रान्त नभई नहुने, एकजनालाई 11वटा प्रान्त नभई नहुने। त्यति प्रान्त भयो भने, आफूले भने नम्बरको प्रान्त भयो भने यो देश विकास हुन्छ भने जस्तो। त्यसरी होइन नि। त्यसो हुनाले हामी आधारभूत रूपमै त्रुटिपूर्ण मान्यताहरू लिएर हाम्रो नेतृत्वले राजनीति गरिरहेको छ। एउटा कुरा त्यहाँ गल्ती भइहाल्यो, त्यसै हुनाले घस्रिनुपर्ने स्थिति आउँछ। र अर्को एउटा ठुलो गल्ती हामी कहाँ के भइरहेछ भनेदेखि त्यो राजनीति गर्ने भनेको भोलिको 10 वर्षमा राजनीति गर्ने भनेको मेरै दाई, मेरै भाइ, मेरै भतिजा, मेरै छोरा, मेरै छोरीले गर्ने राजनीति त हो नि, होइन? गाउँको केही पनि नपढेको मान्छेले आएर त केन्द्रीय राजनीति त गर्दैन उसले। भनेदेखि मेरो परिवार, मेरा वरिपरिका व्यक्तिहरूले राजनीति गर्ने हो भने हामीमा त्यो इमान्दारी र त्यो सामाजिक रूपान्तरणको सोच नहुने हो भने अबको 10 वर्षमा पनि राजनीति कसरी बदलिने अथवा 20 वर्षमा कसरी बदलिने? त्यसै हुनाले म अहिले बारम्बार एउटा कुरा के भनिरहेको छु भने यो नेताहरूलाई गाली गरेर बस्नुको बदला पहिला हाम्रो घरको चरित्र ठिक पारौँ, अनि हाम्रो घरको चरित्र ठिक भयो भने भोलि 10 वर्षपछि निस्किने पुस्ता स्वाभिमानी र इमान्दार हुन्छ। नत्र भए ठुला व्यापारीले भ्याट छल्यो भनेर भर्र गाली गर्यो, अनि घरमा आएर टेलिभिजन किन्न जाँदाखेरि पसलेलाई भ्याट बिल नबनाइदेन है भनेर अनुरोध गरे। त्यो चाहिँ गर्ने को? मेरै नातेदार, मेरै घरको बाउ आमा, अब दाजुभाइ दिदीबहिनी, गाउँको मान्छेले त होइन, बिचरा उसले त टेलिभिजन नै किन्न सक्दैन, उसले त देश बनाउन नि सक्दैन, बिगार्न नि सक्दैन। भनेपछि देश बनाउने ठुल्ठुला कुरा गर्ने जम्मै हामी जस्ता शिक्षित र बडो देशको चिन्ता गर्ने एउटा समुदाय छ है, त्यही हो देशको सबभन्दा ठुलो चिन्ता गर्ने र अहिले देश बिगार्ने पनि त्यही हो। त्यसो
आफै बोक्सी आफै धामी
हुनाले हामी नसुध्रिकन त्यो राजनीति चाहिँ सुध्रिनेवाला छैन। त्यो निकास तपाईँहरूले नभनौँ, अधिकांश मान्छेले जेबाट निकास आउँछ भनेर भनिरहेका छन् नि, त्यसबाट केही पनि निकास आउनेवाला छैन। र मैले निकास कुन अर्थमा भने भने विकासको पथमा जानेवाला छैन देश। विकासको पथमा नगएपछि निकास आएर के काम है कि? अस्ति केही समय अगाडि म दक्षिण कोरिया गएँ। तपाईँको दक्षिण कोरियामा हेर्नुहोस्, तपाईँहरूलाई जाने बेला भइसक्यो होला।
ठिकै छ।
दक्षिण कोरियामा 1960मा दक्षिण कोरिया र नेपालको प्रति व्यक्ति आय समान रहेछ, $100 है कि प्रति व्यक्ति आय। अनि दक्षिण कोरियाको अझ अलिकति कम। अनि हामी जस्तै दक्षिण कोरियाले खाडीमा कामदारहरू पठाउँदो रहेछ, अनि नेपालबाट खाद्यान्न आयात गर्दो रहेछ दक्षिण कोरियाले नेपालबाट।
नेपालबाट।
आज दक्षिण कोरियाको प्रति व्यक्ति आय $20,000, हाम्रो प्रति व्यक्ति आय $600 भन्दा कम। अनि कहाँ कसलाई दोष?
यसको कारण चाहिँ नि राजनीतिक अस्थिरता नै हो त, अरू के कारण हुनसक्छ सर?
राजनीतिक अस्थिरता हो, तपाईँ हामीमा इमान्दारीको कमी हो, प्रतिबद्धताको कमी हो है कि?
फेरि राजनीतिक अस्थिरता हुँदा हुँदै पनि किन यो युवा जनसमुदायहरू, युवा जमात, तिनै नेताहरू जसले चाहिँ बारम्बार नेपाली जनतालाई धोका दिइरहेका छन्, ती नेताहरूको चाहिँ नि पछाडि उनीहरूको चाहिँ पिछलग्गु भएर यो युवा जमात चाहिँ उनीहरूको पछि लाग्नुको कारण के हुनसक्छ?
त्यो हेर्नुहोस्, अलिकति कुरा चाहिँ शिक्षाको अभावै हो है कि, र चेतनाको अभाव हो। हामीले गएको एक दशकमा नेपालमा चेतना बढ्यो भनेर धेरैले भन्छन् होइन, तर मेरो दृष्टिकोणमा चेतना होइन, नेपालमा उत्तेजना चाहिँ बढ्यो। गाउँ गाउँमा चेतना बढ्यो भनेर भन्छन् नि, चेतना होइन, उत्तेजना चाहिँ बढ्यो। किनभने तपाईँको दृष्टिकोणसँग मेरो दृष्टिकोण मिलेन भने मौका पाएँ कि तपाईँलाई मैले ढुङ्गा हाने होइन, अलिकति विचार बाजियो भने तथा नाम गाली गरे, त्यो भने चेतना हो होइन?
अझै पनि हामी चाहिँ तिनै नेताहरूका चाहिँ पुजारी भएर मेरो के अरे त्यो
हो। अब त्यो चेतना नबढेको हुनाले परिणाम के भयो? हामी अन्धभक्त भयौँ, सिद्धान्तवादी अन्धा भयौँ।
हुनाले हामी सैद्धान्तिक रूपमा चाहिँ शिक्षित त भयौँ तर व्यवहारिक पक्षबाट भएनौँ।
सैद्धान्तिक रूपमा पनि तपाईँको अलि जान्ने नेताहरू त सैद्धान्तिक रूपमा भए है कि, तल्लो तहका नेताहरू त, तल्लो तहका कार्यकर्ता त सैद्धान्तिक रूपमा पनि के
अनि जस्तो कार्यकर्ताहरू, जस्तो एउटा मास्टर्स गरेको चाहिँ एउटा विद्यार्थी सैद्धान्तिक रूपमा त मास्टर्स हो नि होइन, डिग्री होल्डर हो, तर चाहिँ ऊ चाहिँ सडकमा चाहिँ तिनै नेताहरू को पछि लागेर उनीहरूको पक्षमा नाराबाजी गर्दै सडकमा चाहिँ फेरि ढुङ्गामुढा गर्न चाहिँ निस्कन्छ।
हो?
यसको कारण के हुनसक्छ?
यसको कारण हेर्नुहोस्, सूचना र शिक्षा आफैमा चेतना होइन, त्यो आफैमा चेतना होइन।
हजुर
आफैमा चेतना हुँदो हो त मैले कहिलेकाहीँ भन्ने गर्छु, तपाईँको टायर बालेको जुन तपाईँले भने जस्ता विद्यार्थीहरू टायर बाल्न जान्छन् नि, उनीहरूलाई मैले काहीँ यसै गरी अन्तर्क्रिया हुँदा भन्ने गरेको छु, तपाईँले आज बालेको टायरले 10 वर्षपछि तपाईँलाई पोल्छ भन्छु म।
हजुर हजुर
किनभने पढ्ने बेलामा टायर बाल्न गयो, अलि पढाइ सकिने बेला भएपछि त बिहा गर्नु पर्यो, कि त बिहा नै नगरी बस्नु पर्यो, जिन्दगीभर बिहा गर्नु पर्यो, बिहा गरेपछि श्रीमती पाल्नु पर्यो, श्रीमती भएपछि छोराछोरी हुन्छन्, छोराछोरी पाल्नु पर्यो, त्यतिन्जेल बाबुआमा बुढाबुढी हुन्छन्, बाबुआमा पाल्नु पर्यो होइन।
हजुर
पढ्ने बेलामा टायर बाल्न गयो, अब कमाउने कहाँबाट? कुनै दक्षता पनि विकास गरेन, कुनै व्यवसाय पनि सुरु गरेन, पढ्दा पनि पढेन।
हजुर
अब त्यो टायर बालेको 10 वर्ष अगाडि बालेको टायरले अहिले पोल्छ कि पोल्दैन होइन? त्यसो हुनाले अब यो किसिमको चेतना चाहिँ अभावै देखियो र नेता हुन पाउँदा पाइन्छ भन्ने भावनाले सम्पूर्ण नैतिकता गुमायो। त्यो एउटा वर्ग छ काठमाडौँमा तपाईँको कलेजमा पढ्ने है कि नेताले भनिदिने बित्तिकै गएर तपाईँको टायर पनि बाल्यो है कि मान्छे पनि कुट्यो, मान्छे पनि मार्यो, जे जे भनेको छ त्यही त्यही गरिदियो। त्यस्तो किसिमको एउटा वर्ग छ। त्यसो हुनाले तिनीहरू शिक्षित होलान् तर चेतनशील छैन, विवेकी छैन। अब त्यो विवेक नहुनाको परिणाम हो। र जबसम्म त्यो विवेकशील जमात अगाडि आउँदैन नि, स्थिति गाह्रो छ, स्थिति धेरै गाह्रो छ।
तर त्यो विवेकशील जमातलाई, विवेकशील जमात पनि छ नि नेपालमा, होइन? त्यो विवेकशील जमातलाई अगाडि ल्याउनको लागि राजनीतिक चाहिँ नि भूमिका कस्तो रहन्छ?
त्यो राजनीति
किनभने अब नेपालमा त राजनैतिक हरेक क्षेत्रमा एउटा चाहिँ घरदेखि लिएर इभन 2046 सालको जनआन्दोलनपछि त के भयो भने कम्युनिस्ट मर्दा काङ्ग्रेस मलामा नजाने, काङ्ग्रेस मर्दा कम्युनिस्ट मलामा नजाने स्थिति पनि आयो,
घरमै दुईटा राजनीति पनि भयो
हो नि,
होइन?
स्थिति त्यस्तो।
घरमै दुईवटा राजनीति पनि भए, होइन?
हो।
र त्यस्तो प्रकारको जमात छ जुन जमातले देश र जनतालाई केही गर्नुपर्छ भन्ने चेतनशील जमात पनि छ, तर त्यो सधैँभरि पछाडि परेको देखिन्छ। के कारणले यो राजनीतिक प्रभाव बढी भएर हो अथवा त्यो जमातलाई राजनीतिक प्रभावले बढी किचेर हो कि?
मलाई प्रधानमन्त्री भन्नै दिँदैनन्, न त म अलिकति त्यो चेतनशील छु भन्ठाने मैले। तपाईँले भने जस्तै पछाडि मैले जोक गरेको, तपाईँले भनेको एकदम ठिक हो। तर जस्तो गगन थापाले बेला बेलामा भन्नुहुन्छ कि यो संरचना, पार्टीको संरचना यस्तो छ कि त्यसलाई चिर्नलाई पहिला पार्टीकै संरचना बदल्नुपर्छ अनि मात्रै हुन्छ भनेर भन्नुहुन्छ।
हजुर,
त्यो भनेको के भनेदेखि तपाईँको शिक्षित, चेतनशील, विवेकी, इमान्दार मान्छेलाई पार्टीमा तान्ने कसैले पनि प्रयासै गरेका छैन। किनभने तिनीहरूलाई तानियो भने त
आफू बाहिर पर्छ,
आफ्नो भूमिका
आफ्नो
आफू बाहिर पर्छ,
टाढा हुन्छ।
भूमिका ओझेलमा पर्छ, होइन?
हजुर पर्छ।
त्यसो हुनाले पनि त्यो गर्दै गर्दैन। त्यो भनेको गैर इमान्दारी हो कि म हारे पनि देश जितोस् भन्ने भावना चाहिँ ठुलो कुरा हो के। तपाईँको छोराछोरीको पुस्तामाथि अन्याय गरिराख्नु भएको छ तपाईँले। म हार्छु भन्ने आशंकामा तपाईँले तपाईँको छोराछोरीको पुस्तामाथि अन्याय गरिराख्नु भएको छ, होइन? नत्र भए आज सुशील कोइराला, शेरबहादुर देउबा, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, मोहन वैद्य जस्ता नेताहरू अब राजनीति छोडिदिनु पर्छ कि पर्दैन?
नेपाल गएर चाहिँ खन्जर मजाएर समातेर बसे हुन्छ यिनीहरूले।
हेर्नुहोस् त, यिनीहरूले छोडिदिनु पर्छ कि पर्दैन?
हजुर,
अलिकति पनि यिनीहरूले विश्वको राजनीति अध्ययन गरेका छन् भने अहिले त आएर युरोप घुम्छन्, सारा गर्छन्, होइन? बेलायतमा टोनी ब्लेयर प्रधानमन्त्री भयो, सिद्धियो, त्यसपछि कहाँ गयो कहाँ गयो
छैन।
है? आफ्नो जीवन बिता यङ एजमै। अब हामी कहाँ नमरुन्जेल घाट लाने बेलासम्म पनि तपाईँको नछोड्ने, त्यो पनि कहिले राष्ट्रपतिको इमान्दारी हो र? होइन? सोच्नु पर्यो नि। त्यो गर्दाखेरि तपाईँले व्यक्तिगत रूपमा टेलिभिजनमा देखिएर पत्रिकामा छाएर तपाईँलाई फाइदा भएको होला, फाइदा भएको ठान्नु भएको होला त्यो पनि, नत्र त कति त घृणा नै बढिसक्यो। कार्यकर्ताले मात्रै हो आजकल हजुर हजुर जी हजुर गर्ने, आम सर्वसाधारणमा त वितृष्णा बढिसक्यो, होइन? गर्दाखेरि तपाईँको भोलिको पुस्तामाथि कति ठुलो अन्याय गरिराख्नु भएको छ हेर्नुहोस् त।
अब
यो गएको 30-40 वर्षमा कति देश कहाँ पुगिसके, हामी कहाँ छौँ?
हजुर,
र त्यसको लागि जिम्मेवार मैले त भन्ने गरेको छु, हाम्रो पुस्ता र मभन्दा ठिक माथिको पुस्ता नेपालको सबभन्दा गए गुज्रेको काम नलाग्ने पुस्ता हो नेपालको इतिहासमा। काम नलाग्ने पुस्ता, जसले बनाउने नाममा भाषण मात्रै गर्यो तर भएका राम्रा कुराहरू पनि भताभुङ्ग पारे।
यसैको परिणाम हो कि ती नेताहरूलाई कहिले चाहिँ के अरे फोटोको फ्रेम लिएर कहिले झापड हान्ने, कहिले चाहिँ खुट्टा तान्ने, त्यो यही केही त्यो असन्तुष्ट पक्षहरू अथवा त्यो के अरे क्षणिक उत्तेजना मात्रै थियो?
क्षणिक उत्तेजना होइन, त्यो अलिकति आक्रोश हो, होइन? आक्रोश हो। त्यो आक्रोश चाहिँ अब विभिन्न कारणले व्यक्त, जस्तो प्रचण्डको केसमा उसको पुरा परिवारै सशस्त्र युद्धमा लागेको, होइन? परिवारले दुःख पाएको, पछि आफूलाई केही पनि नभएको स्थितिमा मनभित्रको आक्रोश होला। अरूको केसमा भिन्न भिन्न कारणहरू छन्, तर आक्रोश चाहिँ आक्रोशको अभिव्यक्ति हो।
हजुर हजुर।
अब यसलाई कसैले पनि ठिक गर्यो भनेर हुन त फेसबुकमा सारातिर गुण गाएर गाइयो चर्का हान्ने मान्छेको, तर त्यो त्यसरी त्यस्तो कुरालाई प्रवर्धन गर्ने कुरा होइन, होइन, प्रवर्धन गर्न हुँदैन। तर मानिसहरूमा
हुनै नदिनु, वातावरणै हुन नदिनु पर्छ वास्तवमा।
अब
आक्रोश चाहिँ व्यापक छ।
अब एकछिन यो
मेरो
अरू
अलिकति हजुर।
एउटा सर सरी है, हुन त म चाहिँ पत्रिकासँग सिधा सम्पर्कमा के अरे सम्बन्धित मान्छे होइन, तर पनि पत्रकारिताले नेताहरूको यस्तो प्रकारको चरित्र र जुन चाहिँ नि के अरे यो दुई थरीको युवा जमात छ नि, तिनीहरूलाई चाहिँ नि सुसूचित गर्नको लागि पत्रकारिताको चाहिँ नि भूमिका कस्तो प्रकारको होला? अब हामी चाहिँ विशेष यहाँ अनलाइन चाहिँ पत्रिका चलाउनेहरू छौँ, अब प्रिन्ट मिडिया पनि चाहिँ अब पोर्चुगलमा आइसकेको छ, यो मलाई थाहा थिएन, नेपाली वेब होइन, यिनीहरूको भूमिका चाहिँ नि।
होइन, त्यस्ता कुराहरू नआएको होइन, पत्र पत्रिकाहरूमा त्यस्ता किसिमका बारेमा टीका टिप्पणी विचारहरू नलेखिएका होइनन्, लेखिएका छन्। तर एउटा या अर्को कारणले परिस्थितिमा परिवर्तन आएको चाहिँ छैन, होइन, आएको छैन। अब पत्रिकाको जिम्मेवारी के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यस्ता विषयमा, अहिले तपाईँले भन्नुभएको जस्ता विषयमा लाई उजागर गर्न अझ बढी तपाईँको मानिसहरूलाई अलिकति चेतनशील बनाउन खालका सामग्रीहरू छापिनु राम्रो हो, छापिनु राम्रो हो। र म त अब पत्रकारिताको त्यो अलिकति स्वरूपै परिवर्तन हुनुपर्छ भनेर भनिराखेको छु आजभोलि, होइन। त्यसै भएर अब पत्रकारिताको भूमिका हुन्छ, त्योमा चाहिँ कुनै
अब एउटा अब अन्तिम अन्तिमतिर जाउँ है साथीहरू, म र एउटा उठाउनै पर्ने विषय दाइको हुनुहुन्छ, त्यसैले यो हामी यहाँ युरोपमा बस्छौँ र प्राय गरी हामी जस्तो दाइलाई मैले यो परोपकारी पत्रकारिताको विषयतिर अलिकति मन खोजिरहेको छु।
ओहो, त्यो सोधिदिनु भयो भने तपाईँलाई मैले।